हेलो एभ्रिवान अनि नमस्ते फ्लावर लभर्सहरू, अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल अनिता हिलिङ गार्डनमा है। अनि मेरो यो भ्लगको सुरुवात गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई एकदमै धेरै thank you भन्न चाहन्छु है। मेरो जस्ट लास्ट विकको मेरो यो फ्रन्ट गार्डनको है सानो मेरो फुलबारी होइन, तपाईँले हेरिहाल्नुभयो है। हेर्नु भएको छैन भने चाहिँ तपाईँले मेरो लास्ट विकको भ्लग हेर्न सक्नुहुन्छ है। सो मेरो एकदमै थोरै फुलहरू तपाईँहरू धेरैभन्दा धेरैजनाले यति मन पराइदिनु भयो, तपाईँहरूको मिठो मिठो कमेन्ट पनि मैले पढ्न पाएँ है। तपाईँहरूप्रति एकदमै आभारी छु है। तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया है, तपाईँहरूको मिठो मिठो कमेन्टले गर्दाखेरि नै मलाई चाहिँ हुन्छ नि एकदमै ऊर्जा मिल्छ कि अझै धेरै हुन्छ नि भिडियोहरू बनाऊँ, अझै धेरै फुलहरू तपाईँहरू माझ मैले चाहिँ प्रस्तुत गरौँ भन्ने मलाई चाहिँ त्यो एउटा ऊर्जा मिल्छ तपाईँहरूबाट। So thank you so much भन्न चाहन्छु है। अनि अब आज चाहिँ हामी के गर्ने भन्दाखेरि नि, आज यस्तो गर्मी भएको छ फर्स्ट थिङ त है। अहिले युकेमा पनि टन्टलापुर घाम लागेको छ हेर्नुहोस्। अहिले त म अलिकति यो के भन्छ यो सेडमा बसिरहेको छु नि त, अनि त्यही भएर चाहिँ अलिकति रिल्याक्स भएको छ हेर्नुहोस्। अहिले यतिखेर यहाँ पनि 31, 32 डिग्री भइरहेको छ। यतिखेर टन्टलापुर घाम छ, दिउँसोभरि त निस्किन सकिँदैन है। तर पनि अब बल्ल बल्ल यो छुट्टीमा छु, तपाईँहरूसँग त अलिअलि बोल्नु पऱ्यो नि होइन। अब यति तपाईँहरूसँग बोल्नु पाएन भने पनि म त बा सक्दिनँ, मेरो त दिमाग फुट्छ फेरि अरे। एनिवे धेरै नबोलौँ। आज यस्तै अब यहाँ जस एक दुईवटा कामहरू हुनेछ। मलाई मेरो के भन्छ यो फ्लावर पटहरू अलिक कलर गर्नुपर्ने छ, मेरो विन्ड चामहरू कलर गर्नुपर्ने छ। एक दुईवटा सानसानो मैले आफैले बिउबाट उमारेको मेरो जस बिरुवाहरू छ त्यसलाई ट्रान्सप्लान्ट गर्नुपर्ने छ। सो सरप्राइज, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनेछ है त। अब यसो एक झलक मेरो यो फुलिरहेको फुल पनि हेर्दै हाल्नुहोस् न त है, के छ र अरे। ए अहिले चाहिँ मेरो यो फुलहरू बुढो भइसकिसकेको छ हेर्नुहोस् त, यो क्यालिब्रोका डबलमा है। अनि यो मेरो के भन्छ भर्बेनिया एकदमै मजाले फुलिरहेको छ, यो रेड कलरमा, यो पिङ्क कलरमा। अनि त्यसपछिबाट चाहिँ यो चाहिँ मेरो के भन्छ ट्रेलिङ वाइट लोबेलिया है, यहाँ छ यो सबै भर्बेनियाहरू छ। यो पनि मेरो कपमा पानी चेन्ज गर्ने भएको छ बा, यसलाई सफा गर्ने बेला भएको छ। ए मजाले यसरी फुल दिइरहेको छ है। तपाईँलाई क्विक म सर्टकट देखाउँछु ल। यहाँनिर मेरो यो रोज चाहिँ फुलिसकिसकेको छ। अनि त्यसपछि एक्सक्युज मी, यो मेरो पर्पल सिङ्गल पिटुनिया यहाँनिर छ है। अनि यो पनि फुलिसकिसक्यो हेर्नु न, मिमुलस यो बुढो भइसकिसकेको छ। अब यसलाई चाहिँ यसो हटाएर अर्को फुल मैले रिप्लेस गर्नुपर्ने छ। अनि त्यसपछिबाट यहाँनिर चाहिँ फेरि यो मेरो अर्को ह्याङ्गिङ बास्केट है, मजाले फुल्दैछ। यो पनि कम्बिनेसनमा रोपेको छु मैले है। तपाईँले देखिराख्नु भएको फुलहरू। अनि त्यहाँदेखि यसो सर र तपाईँलाई देखाउँ त यहाँनिर यो चाहिँ मेरो क्यालिब्रोखा हेर्नुहोस् त है, तपाईँले हेरिराख्नु भएकै हो होइन। लास्ट विकभन्दा पनि अ विक बिफोरको भ्लगमा देखाएको थिएँ कतै, बिर्स्यो हौ ला मैले। हेर्नु त है, यसरी मजाले फुलिरहेको छ है। एक्सक्युज मी। अनि यहाँ माथि चाहिँ म भेट्दिनँ ल, म पुर्की मान्छेले। हेर्नु त यहाँ खै देख्नुहुन्छ कि देख्नुहुन्न। यहाँनिर चाहिँ छ मेरो यो के अरे पिग फेस फ्लावर छ है। यसको अस्ट्रेलियन नाम मात्र थाहा छ मलाई रे। अनि यहाँ पनि छ है, अब देखे पनि नदेखे पनि रे है, यस्तो छ अरे है। अनि त्यसपछिबाट यतापट्टि म तपाईँलाई लान्छु ल। अनि हाम्रो के भन्छ सयपत्रीहरू चाहिँ यस्तो भइरहेको अवस्था छ। ऊ परसम्म रोपेको छु मैले, तल तल तलसम्म रे है। अनि यहाँबाट चाहिँ सर्र हेरिदिनुहोस् त है, यो चाहिँ मेरो सबै ह्याङ्गिङ लोबेलिया, ट्रेलिङ लोबेलिया है सबै ल। अनि यो साइडमा चाहिँ मैले यसरी लोबेलिया रोपिदिएको छु। अनि अर्को साइडमा चाहिँ मैले चाहिँ यो के भन्छ क्यालिब्रोका रोपेको छु क्या ल है। यो चाहिँ मेरो यसो तपाईँलाई चाहिँ ब्याक गार्डनको थोरै भए पनि फुलिरहेको फुलको दर्शन गराएको अरे। यहाँनिर छ मेरो एनदर के भन्छ यो के अरे ट्रेलिङ बास्केट है। हेर्नु न साह्रै मजाले कलर कम्बिनेसन साह्रै राम्रो भएको छ यसपालि त। हेर्नु नि कति राम्रो भएको छ है। यो चाहिँ मेरो अस्ति भर्खर लिएको यो पानी यसो आकाशे पानी थाप्नुको लागि है, डर लाग्छ बा। यो चाहिँ अर्को, अब यिनीहरूलाई चाहिँ हेर्नु न, यी सबै यहाँ सबै के भन्छ सबै खिया लागिसकेको छ क्या यो। यसलाई यहाँ राखिदिनु पर्ला। मैले चाहिँ यस्तो यो स्प्रे कलर ल्याएको छु, स्प्रे पेन्ट ल्याएको छु। यो चाहिँ मेटालिक एलिगेन्ट फिनिस चाहिँ कपर कलरमा छ हेर्नु त है। सजिलो छ जे होस्, अब अरू बेला त महँगो पर्छ क्या रहेछ, अब सेल लागेको बेला चाहिँ ल्यायो भने सस्तो पर्छ अनि सजिलो पनि हुन्छ है। Oh, it looks quite nice actually. यसलाई चाहिँ अब यतातिर फ्लिप गरेर लुक्स सो प्रिटी। तपाईँलाई पनि मनपर्छ भने चाहिँ तपाईँहरूको घरमा पनि यसरी राम्रो राम्रो विन्ड चाइम लिएर राख्नुहोला आफ्नो गार्डनमा है। यसको यो विन्ड चाइम होइन बज्दाखेरि तपाईँलाई कति काम गराउँछ, तपाईँलाई कस्तो रिल्याक्स फिल गराउँछ कि। यो चाहिँ मेरो सेकेन्ड विन्ड चाइम। अब चाहिँ मैले तपाईँहरूलाई सरप्राइज के देखाउनु आँटेको छ यहाँनिर हेर्नु त है।
पोर्चुलाका फ्लावर्स के तपाईँहरूले के भन्नुहुन्छ? पोर्चुलाका, मस रोज होइन, हाम्रो नेपालमा त यसलाई त घडी फुल पनि भन्छौँ, 12 बजे फुल पनि भन्छौँ है। फाइनली मैले चाहिँ मेरो आफ्नै सिड्सबाट चाहिँ, आफ्नै सिड भन्दा पनि किनेको सिड्सबाट चाहिँ मैले उमारेको है। म यस्तो एक्साइटेड भएको छु नर्मली, किनभने यो खालको पोर्चुलाका फ्लावर आइदर मस रोज चाहिँ युकेमा अलिकति गाह्रै हुन्छ क्या यसलाई फुलाउनु चाहिँ। सो यहाँनिर मैले रेडी गरेको छु है। अनि तपाईँहरूलाई देखाउँ यहाँनिर हेर्नु त है, मेरो पुरानो हेर्नु त है ट्रम्पेट भाइन लिली फ्लावर मजाले मेरो फुल्दैछ यहाँनिर। कस्तो मिठो बास्ना आउँछ क्या यसको चाहिँ है। भर्खर भर्खर कोपिला, अब कोपिला भन्दा नि फक्रिँदैछ यहाँनिर है। एकदमै मिठो बास्ना आउँछ है। यो पनि यस्तो भएको छ। अब यसलाई चाहिँ जस अगाडि लगेर राख्नुपर्ने छ है। अब तपाईँलाई म देखाउँदै गर्छु ल यहाँ के के गर्दैछु मैले भनेर। यहाँनिर चाहिँ मेरो यो जिरेनियमहरू मैले यो मेरो कलर गरेको यो मेरो सानो सानो पटहरूमा है। अनि हेर्नु त यहाँनिर यो सेलोसिया भालेसियोर के भन्छ होला, कक्सकम क्रिस्टाटा मिक्स पनि भन्छ होइन। यो पनि मैले उमारिसकिसकेको छु, यसलाई पनि ट्रान्सप्लान्ट गर्नुपर्ने छ। अनि त्यसपछिबाट देखाउँछु फेरि अर्को। हेर्नु त यहाँनिर यो फेरि एनदर सेट अफ मेरो जे के अरे जिनिया प्लान्ट क्या है, यसलाई पनि सार्नुपर्ने छ। हेर्नु न यत्रो भइसकिसकेको छ क्या। अनि त्यसपछिबाट अर्को त्योभन्दा पहिलाको जिनिया देखाउँ तपाईँलाई। हेर्नु त है कस्तो राम्रो फुलेको छ है। थाहा छ नि होइन तपाईँहरूलाई, मैले लास्ट टाइम यसको यो जस्ट सिड जर्मिनेट गरेर चाहिँ मैले I think यो के भन्छ ट्रान्सप्लान्ट गरेको भ्लग पनि बनाएको थिएँ है। मजाले फुल्नु थाल्यो। अनि अरू जिनिया चाहिँ मेरो फ्रन्ट गार्डनमा छ, अनि यहाँनिर पनि छ। त्यसपछिबाट यो सयपत्री सँगसँगै यसको छेउछेउमा पनि मैले उता लगाएर राखिदिएको छु क्या। अनि अरू चाहिँ मेरो के के छ भन्दाखेरि सयपत्रीको दल यहाँनिर पनि अझै बाँकी छ हौ, यसलाई रोप्नुपर्ने छ हेर्नु न। अनि त्यसपछिबाट यो सेलोसिया क्रिस्टाटा मिक्स यी घामले लत्रक्क परिरहेको छ यहाँनिर है। आज चाहिँ मेरो यो पोर्चुलाकालाई चाहिँ यो मेरो चिटिक्क परेको सानो हेर्नु त कस्तो क्युट छ है गमला क्या। यो गमलामा मैले ट्रान्सप्लान्ट गर्नु आँटेको छु है। यो चाहिँ मेरो बुइनाले मलाई अस्ति भन्दा पनि जस्ट लास्ट इयर ऊ आउँदाखेरि उसले मलाई किनिदिएको क्या है। यसमा चाहिँ ठक्क यो गमलासँग कलर पेन्सिलहरू पनि आउँछ क्या, यो के भन्छ वाटर कलर, अनि आफैले पेन्ट गर्नुपर्ने है। सो यस्तो राम्रो कस्तो चिटिक्क परेको छ है। So thank you so much मेरो बुइना, मेरो बुइनाले मलाई हेर्दै होला। अब उहिले हामीले धरानमा चाहिँ जे होस् अब 12 बजे फुल होइन, यसलाई चाहिँ घडी फुल भन्थ्यौँ के अरे। अब तपाईँहरूले चाहिँ अब के भन्नुहुन्छ, तपाईँहरूको ठाउँ अनुसारको नाम होला यो फुलको है। सो फाइनली जस यसपालिको मेरो गार्डनमा चाहिँ अब सेप्टेम्बरभित्र डेफिनेटली यो फुल्ने छ है। एकदमै एक्साइटेड छु क्या। अब मेरोमा चाहिँ एकदमै हुन्छ नि हाम्रो नेपाली फुल अब मेरो घर आँगनमा फेरि पनि फुल्ने छ है। अनि एकदमै एकदमै एक्साइटेड छु म चाहिँ है। अनि यहाँनिर अर्को पनि छ यहाँनिर। जस मैले चाहिँ यो हल्का पानी लगाइदिएको छु अलिकति यो माटो सफ्ट होस् भनेर है। तर हेर्दा जाउँ कस्तो हुन्छ ल। जस अब हाम्रो एसियन कन्ट्रीमा अब जहाँ चाहिँ एकदमै ट्रपिकल वेदर छ त्यहाँ चाहिँ तपाईँलाई एकदमै सजिलो छ यो घडी फुल उमार्नुको लागि है। हामीलाई चाहिँ एकदमै गाह्रो छ फेरि यहाँ युकेमा, किनभने अलमोस्ट एकदमै धेरै चिसो हुन्छ, एकदमै सर्टन वेदरको पर्खाइमा हुनुपर्छ हामीले यो फुल जस फुलाउनको लागि। सो भेरी एक्साइटेड यसपालि चाहिँ होइन। अब यसको लागि चाहिँ म यहाँ पटिङ मिक्स बनाउँदैछु। अब पटिङ मिक्स चाहिँ अब यसमा चाहिँ किनभने एकदमै सुक्खा हुनुपर्छ, पानी चाहिँ धेरै यसमा चाहिँ राख्नु हुँदैन। त्यही भएर चाहिँ मैले सुरुमा चाहिँ यो मेरो रिसाइकल गरेको ब्याक गार्डनको माटो हाल्दैछु है। अनि यसमा चाहिँ खास खास हामीले चाहिँ यो के भन्छ बालुवा पनि मिसाउनु पर्ने हुन्छ, किनभने यसलाई चाहिँ अलिकति पानी नअडिन अलिकति फुक्को खालको चाहिँ पटिङ मिक्स हामीले बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अब मसँग चाहिँ बालुवा छैन, त्यसको सब्सटिट्युटमा चाहिँ मैले चाहिँ यहाँनिर यो मेरो ग्रोसरको प्यारालाइट हाल्दैछु, गोबरको मल है। अब अन्तिममा चाहिँ मैले यसमा चाहिँ फेरि यो ब्लड फिस एन्ड बोनको धुलो पनि लगाउँदैछु है। अब यसबाट चाहिँ तपाईँको चाहिँ नाइट्रोजन, फोस्फोरस अनि पोटासियम मिल्छ है। यो चाहिँ अब एकदमै अप्सनल फर्टिलाइजर हो, तपाईँले चाहिँ लगाउनै पर्छ भन्ने छैन होइन। तपाईँले चाहिँ मात्र यसमा चाहिँ माटो अनि तपाईँले चाहिँ मल, त्यसपछिबाट थोरै बलुवा लगाएर एकदमै साधारण कम्पोस्ट पनि तपाईँले बनाउन सक्नुहुन्छ है। कस्तो सास दबाएर निकाल्दैछ हेर्नु न, ओ my God, डरले के है। कति राम्रो हेर्नु त, चिटिक्क परेको है। It's so cute right. मैले सुरुमा चाहिँ यो फ्लावर पटको चाहिँ होलमा चाहिँ यो सानो एउटा यो ढुङ्गा राखिँदैछु है, ताकि यसमा चाहिँ पानी जम्मा भएर नबसोस् होइन। अनि अब चाहिँ मैले यो पटिङ मिक्स लगाइदिने। यो मेरो फ्लावर पट चाहिँ एकदमै सानो छ, एकदमै चिटिक्क परेको, त्यही भएर मैले यसमा चाहिँ खास चाहिँ एकदमै धेरै यो घडीफुल चाहिँ लगाउँदिनँ है। यसमा चाहिँ म्याक्सिमम् भनेको मैले 3टासम्म मात्र लगाउँछु। कस्तो मजाले यसको जरा आएको छ है। सो यसरी यसलाई चाहिँ मजाले ओन्ली यसको जरा छोप्ने गरी मात्र यसलाई चाहिँ यसरी लगाइदिँदैछु। सानोमा हामीले कति धेरै रोप्थ्यौँ हौ यो त हाम्रो मेरो माइती घरमा के। अनि फेरि धरानमा चाहिँ प्रायः सबैको घरमा हुन्छ है यो फुल पनि के, एकदमै सार्नु सजिलो छ नि त। उहिले उहिले जमानामा त कहाँ किनिन्थ्यो भन्नु न यसरी फुलहरू होइन। हामी त के अरे हुन्छ नि अब मागेर रोपेको फुल चाहिँ के अरे सर्दैन, चोरेर रोपेको फुल चाहिँ सर्छ भनेर भन्थ्यो नि है। हामी त अब पहिला पहिला सानोमा के अब आमाहरूले पनि त्यसो भन्नुहुन्थ्यो है। अब नटी के कति फुलहरू एकदमै मन पऱ्यो नि त अनि अर्काको घरमा अब है फुलबारीमा गयो भने अघि चटक्कै के अरे हाँगा भाँचेर ल्याएर सार्ने के है। ल हेर्नु त, मैले ठक्क यसमा चाहिँ यो तिनवटा मात्र लगाइदिनु आँटेको है। अब यति गरिसके पछाडि चाहिँ यसमा चाहिँ मैले चाहिँ यो वाटरिङ गरिदिँदैछु। I hope यसपालि चाहिँ एकदमै राम्रो फुल्छ होला, किनभने यो चाहिँ मेरो चाहिँ मसरोस डबलवाला हो, एकदमै कलरफुलवाला छ। तपाईँले चिन्नुभयो, यो चाहिँ मेरो पुरानो के भन्छ झन्डै 2-3 वर्ष अगाडि होला मलाई न यो के भन्छ पिटुनिया फ्लावरको सिडसँगै यो चाहिँ हुन्छ नि गिफ्ट सेट जस्तो आउँछ कि, यहीँभित्र यो potting mix with petunia seeds आउँथ्यो। मलाई लाग्छ यो झन्डै 2-3 वर्ष अगाडि होला हौ, मैले आफै किनेको हो कि न कसैले मलाई गिफ्ट ल्याइदिएको थाहा छैन है। त्यही भएर चाहिँ यो पार्टी चाहिँ अझै मसँग एभाइलेबल छ। यसमा चाहिँ मैले फेरि अर्को घडीफुल रोप्न आँटेको छु। अनि साथमा यसमा पनि मैले चाहिँ है पटिङ मिक्स हालिसकिसकेँ। यसलाई चाहिँ यसरी ह्याङ गरौँ भनेको, तर हेरौँ है कतिको थाम्छ कि थाम्दैन। ल यसलाई पनि यसरी मैले यहाँ कति 5वटा जस्तो लगाइदिएँ हो। कुनै कुनै त हेर्नु नि कस्तो सानो सानो छ भाइ। यसमा चाहिँ मैले 5वटा लगाइदिएँ, यसमा चाहिँ 4वटा लगाइदिएँ। यो चाहिँ अलिकति ठुल्ठुलो छ। ल हेर्नुहोस् त है, यसमा पनि राखिसकिसकेको छु मैले है। अझै मसँग कति धेरै छ नि त यहाँनिर यो बेबी प्लान्टहरू आउँदैछ। सो अब यो पनि अलिकति मजाले के भन्छ हुर्केपछि चाहिँ फेरि यसलाई पनि ट्रान्सप्लान्ट गरिदिनु पर्यो है। यसपालि चाहिँ मलाई किन हो किन एकदमै धेरै कलरहरू गर्नु मन लागेको छ कि यो फ्लावर पटमा है। अनि मैले यो सानो सानो मेरो छ नि यो 8-9 इन्चको पटमा, त्यसमा नि मजाले मैले चाहिँ कलर एकदम डिफ्रेन्ट डिफ्रेन्ट कलरको हुन्छ नि, एकदमै उज्यालो रङको चाहिँ कलर गरेर मैले त्यो क्यालिब्रोको फ्लावरहरू रोपेको छु नि त। सबैजनालाई चाहिँ म एकदमै गार्डनिङ गर्नुहोस् होइन, सागसब्जी रोप्नुहोस्, फुलबारी बनाउनुहोस्, फुलहरू रोप्नुहोस् है। यसले चाहिँ तपाईँको मन ध्यानलाई एकै ठाउँमा केन्द्रित गर्छ, एकदमै तपाईँहरूको कन्सन्ट्रेसन बढाउँछ होइन। र अर्को कुरा के हो भने तपाईँलाई अलिकति प्रकृतिको नजिक लान्छ के। तपाईँले यसरी माटो छुनुभयो होइन, यसरी बाहिर मजाले हरियो परियोको छेउमा बसेर सास फेर्नुभयो भने तपाईँलाई तन्दुरुस्त बनाउँछ, तपाईँको दिमागलाई पनि एकदमै शान्त बनाउँछ होइन। हुन्छ नि तपाईँको मनलाई एकछिन भए पनि भुलाउँछ के, नत्र भए त घरभित्र बस्यो भने हेर्नुहोस् थाहा भएकै कुरा हो, हामीलाई 24 घन्टा मोबाइल र टिभीले फुर्सद हुँदैन होइन। त्योभन्दा त बरु एकछिन बाहिर निस्क्यो भने त तपाईँलाई कति आनन्द बनाउँछ। मेरो लागि चाहिँ पक्का थेरापी हो है यस्तो चाहिँ के। हेर्नुहोस् त है, यहाँनिर मैले यो ब्लू कलरको पनि के अरे कलर गरेर राखेको नि, के हो हेर्नु सबै गराइ गरा भइरहेछ बा। मलाई के कलर गर्नु नआएको हो यो के ओभर पेन्ट गरेको यहाँ हेर्नु त है। अनि त्यसपछिबाट अर्को चाहिँ मेरो यहाँनिर ग्रिन कलरको छ, ग्रिन पनि मलाई एकदमै मेरो फेभरेट कलर है। अनि त्यसपछि येल्लो, येल्लोको त झन् महादशा भएको छ नि त यहाँ के गरेको गरेको भए मैले कलर गर्नु नजानेको होला है। कलर कसरी गर्नुपर्छ मलाई कमेन्ट गर्नुहोस् है। सो हजुर अब यति भन्दै तपाईँहरूमा आज म बिदा हुन चाहन्छु। सो हजुर मेरो भिडियोलाई हेर्दै गर्नुहोला है। सो यदि तपाईँलाई चाहिँ मेरो गार्डनिङ भ्लगहरू मनपर्छ भने चाहिँ तपाईँहरूले मेरो च्यानलमा गएर मेरो च्यानललाई चाहिँ लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र साथमा एकदमै मिठो मिठो कमेन्ट पनि छोड्न सक्नुहुन्छ है। सो तपाईँहरूको साथ माया तपाईँहरूको सपोर्टले गर्दा चाहिँ मलाई एकदमै हुन्छ नि पोजिटिभ ऊर्जा मिलिरहेको छ, जसको कारणले गर्दा चाहिँ तपाईँहरूमा चाहिँ मैले एकदमै धेरैभन्दा धेरै भिडियोहरू ल्याउन मैले सक्षम भइरहेको छु है। भन्दै आजको लागि म बिदा हुन चाहन्छु। So yes, have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.